एक्जाम भनेको सिर्फ 10 बजी हुन्छ।
सडक डिभिजन कार्यालय पाल्पाबाट 68/11/26मा।
निर्णय गर्नुभएको छ।
मैले पुरै हालिदिन्छु नि अब।
यहाँ बजारमा के केसम्म होला? अशोक साई र नेत्र पाण्डेको जग्गा त्यहाँ बतासी डाँडामा छ। यहाँबाट बाटो बनिसकेपछि धेरै कुराहरू यहाँ आइरहेको छ। के कुराहरू तपाईँको यो मिटिङमा आउँछ त्यत्रो ठुलो निर्णय, त्यत्रो ठुलो निर्णय तपाईँले मिटिङमा गर्नु सक्नुहुन्छ? अनि
यो बाटोको बारेमा पहिला जस्तै पैसा उठाउला, खाला, निर्णय फेरि पल्टाउला, नगरपालिकाको केही काम यहाँ नगरपालिकाको मेयर हो। को हो त्यो
यो सरकारले गरेको बाँसघाट
उठाउनु भएको छ।
अरू पनि विकास गर्न सक्नुहुन्छ तपाईँहरूले। अरू पनि होला नि विकास गर्ने। अब यस्तो स्पष्ट मेयर साहबको भर पर्छ। स्पष्ट होला मेयर साहबले अब हामीलाई कहाँ लाने भन्ने कुरा हो। तानसेन एउटा पहाडी क्षेत्र हो, विकल्प जति पनि छ। यहाँ त तपाईँको प्रवक्ताहरूको हुनुहुन्छ यहाँ, उहाँलाई पनि अब के सोच्दै गर्नुभयो? उहाँले पाल्पाको विकास चाहिँ हामी कहाँनिर यो जग्गा चौडा नगरेको हुनाले भन्नुहुन्छ। कहाँ के कारणले हो हामीले रोकेको बाटो भन्नु? सर्वे गरेर के निर्णय गर्नुभएको छ।
ती मान्छे हुनुपर्छ त्यो मिटिङमा। सडक डिभिजन कार्यालय, नापी कार्यालय, माल कार्यालय, भवन तथा आवास कार्यालय लगायतको टिम बसेर यही हलमा बसेर हामीले चाहिँ एक किसिमको मापदण्ड तय गरेका थियौँ। त्यसमा चाहिँ सडक डिभिजन कार्यालयले 10 मिटर नै भनेको थियो, त्यसमा म पनि थिएँ। सडक डिभिजन कार्यालयले 10 मिटर भन्दाखेरिमा 10 मिटरमा चाहिँ कतिवटा घरका टुँडाहरू जान्छन् भनेर भन्दाखेरि हाम्रो मनोहरलाल शाक्यले त्यसको सर्वे गर्नुभयो। 10मा गर्दा कति जान्छ, 9मा कायम गर्दा कति जान्छ भनेर भन्दाखेरिमा त्यही किसिमले यहाँ आएर प्रतिवेदन आफू दिनुभयो मनोहरलाल शाक्यले। त्यो दिँदाखेरिमा मैले त सडक डिभिजन कार्यालयको तारानाथ राणाभाट हुनुहुन्थ्यो, तारानाथ राणाभाटलाई चाहिँ मैले चाहिँ के भने भने, ए सर मैले जान्दिनँ, एउटा हेभी ट्रक कति मिटरको हुन्छ तपाईँ चौडाइको बताउनुहोस् त भनेर भन्दा 3देखि 3.5 हुन्छ भन्ने किसिमको कुरा गर्नुभयो। 3देखि 3.5 हुन्छ भनेदेखि दुई लेनको बाटो बनाउनलाई तानसेनमा हामीलाई पनि दैनिक गाउँबाट छुटेको गाडी तानसेन आउने, बुटवलबाट छुटेको गाडी पनि 10 बजे तानसेन आउने, अनि स्कुल हिँड्ने केटाकेटी पनि त्यही बाटोमा हिँड्ने भएकोलाई दैनिक एक्सिडेन्ट भएको छ, यो बाटो चाप्लो गर्नुपर्छ भन्ने मान्यतामा हाम्रो पनि हो। र यसलाई चाहिँ के भन्छ कि के भन्ने त भन्दाखेरिमा 3.5 3.5को दुई लेनको बाटो बनाउने, एक बिचमा एउटा रेखा पर्ने, सेतो रेखा पर्ने, 1 मिटर दायाँ सेटब्याक, 1 मिटर बायाँ सेटब्याक गरेर 9 मिटर कायम गर्ने भनेर चाहिँ त्यो सर्वसहमतिबाट चाहिँ भएको हो। त्यसले गर्दा अहिले जुन यो हलमा जति पनि हुनुभएको छ उहाँहरूको मान्यता पनि गाउँमा पनि के के कुराहरू जान्छन्, के के कुराहरू अगाडिका पिलरहरू भत्किन्छन्, तिनीहरूलाई पनि तपाईँहरूले संयम गर्नुहोस् है, त्यति जाँदाखेरि चाहिँ तपाईँले मान्नुपर्छ है भनेर त्यो मान्यताका साथ 4.5 दायाँ 4.5 बायाँ भनेर 1-1 मिटर त्यो सेटब्याक सहित भनेर भनेको हुनाले त्यही मान्यताको साथ हामी यहाँ आएका हौँ।
के निर्णय गर्यो सर्वोच्चले भनेदेखि यो निर्णय चाहिँ मसँग 69 साल मङ्सिर 24 गतेको निर्णय छ। त्यसमा के छ भन्दाखेरि सार्वजनिक सडकको वर्गीकरण र त्यस्तो सडकको सीमाङ्कन तोक्ने अधिकार नेपाल सरकारलाई सार्वजनिक सडक ऐन 2031को दफा 3 ले दिएकै हुनाले र क्षतिपूर्ति पाउने हुनाले यतापट्टि चाहिँ हुलुङ्गीबाट यता आएको सडकलाई चाहिँ नि सहरी सडक कायम उल्लेखित देखिन्छ भनेर सर्वोच्च अदालतबाट अन्तिम फैसला भएको छ 2069 सालको मङ्सिर 24 गते। त्यसपछि यस नगरपालिकाले के निर्णय गरेको छ भने यो नगरपालिकाले कहिले गरेको छ भन्नुहुन्छ भनेदेखि 2070 साल श्रावण 13 गते यहाँ के निर्णय गर्यो भनेदेखि यो निर्णयमा चाहिँ अब निरण भट्टराई भन्ने कार्यकारी अधिकृत हुनुहुन्थ्यो, नेत्रप्रसाद पाण्डे नेकपा माओवादीको प्रतिनिधि हुनुहुन्थ्यो, वीरबहादुर राणा नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, राधाकृष्ण कँडेल नेकपा एमालेको हुनुहुन्थ्यो, सोमकुमार कार्की राष्ट्रिय जनमोर्चाको हुनुहुन्थ्यो। यस्तै लगातार गर्दै गर्दै गएर यहीका चाहिँ मनोहर श्रेष्ठ इन्जिनियर, कौशलराज घिमिरे, त्यसपछि रामजी, शरण कुमार लगायतका यहाँ चाहिँ 15-20 जना भएर यहाँ निर्णय भएको छ। र त्यो निर्णय के भन्छ त्यो निर्णय थोरै पढेर सुनाउँछु मैले। हुलुङ्दी मोडका लागि हुलुङ्दीदेखि बस पार्कको गौरीशङ्कर होटलबाट ढुङ्गाखानीसम्म जाने बाटो चाहिँ दायाँ बायाँ 4-4 मिटर कायम गर्ने र बस स्टेसनदेखि मिसनसम्मको 3.5 मिटर कायम गर्ने भनेर यो चाहिँ कहिले निर्णय भएको छ यही नगरपालिका भनेदेखि 2070 साल श्रावण 13 गते भएको छ। यो 4लाई पछि 4.5 मिटर कायम गरेको छ। यति नै कुरा। अब मैले भन्न खोजेको के हो भने नेपालको कानुनले पुरानो मौलिक ऐन अदालती बन्दोबस्तको 85 नम्बरमा के लेखेको छ भनेदेखि एकपल्ट निर्णय भइसकेपछि त्यो निर्णय त्यसले बदल्न सक्दैन। जस्तै एकपल्ट यहाँ अदालतबाट कसैलाई जन्मकैदको सजाय भयो भनेदेखि ए यो त होइन फर्को होइन भनेर फेरि त्यसलाई बदल्न मिल्दैन, त्योभन्दा माथि गएर मात्रै बदल्नुपर्छ। त्यस कारण नगरपालिकाबाट एकपल्ट निर्णय भइसकेपछि त्यसलाई घरिघरि बदला बदली गर्ने, घरि के गर्ने। अहिले के भइरहेको छ भनेदेखि 4.5 मिटरमा तपाईँको मान्छेहरूले घर बनाइरहेका छन्, यहाँबाट चाहिँ नक्सा पास भएको छ, विभिन्न ब्याङ्कहरूले चाहिँ लोन दिएका छन्, प्रवाह गरेका छन्, लाखौँ करोडौँ अरबौँ रुपियाँ ब्याङ्कले लोन गराएको छ। अब यो ब्याङ्कको लोन चाहिँ कसले तिर्ने? नगरपालिकाले तिर्न सक्छ? व्यक्तिले चाहिँ नक्सा पास गरेर घरहरू बनाइरहेका छन्, आनन्दसँग सुतेर बसेका छन्। सुतेर बसेका मान्छेहरूले यसरी जुर्मुरा चाहिँ थपक्क मिलेको जनताहरूलाई चाहिँ यस्तो गरेर हुन्छ। र अरू कुरा के छ भन्दाखेरि यता 4.5 मिटर उता 3.5 मिटर गर्दाखेरि 9 मिटर हुन्छ। 9 मिटर अहिले बाटो नै हेर्ने हो भने 5 मिटरभन्दा बाटो बिच चाहिँदै चाहिन्न, अझै पनि 2-2 मिटर स्पेस बाँकी छ बढाऊँ भन्ने हो भने। त्यसले गर्दाखेरिमा यो बाटो बढाउनु पर्ने कुरै छैन। र फेरि अर्को के छ भने हुलुङ्दीबाट आउने बाटो यो कुनै बजारको मध्य भागको पनि होइन, कुनै भीमसेन टोल होइन, अशोक टोल होइन, मखन टोल पनि होइन, छेउछेउबाट हिँडेको बाटो हो। यस प्रकारमा यो चाहिँ अब कुनै दाउपेचमा हो अथवा कुनै रिसीबाट हो अथवा बुद्धि नपुगेर हो के हो कसो हो, नगरपालिकाले यस्तो निर्णय गरे हुनाले यो निर्णय नगरपालिकाले तुरुन्तै फिर्ता लिएर जस्ताको तस्तै गर्नुपर्छ। यदि त्यो भएन भने कानुन बमोजिम, राजपत्र बमोजिम र अनेक प्रकारले सदन भनेको अदालतमा हामी जान्छौँ, सडक भनेको यसै गरी हामी आउँछौँ, हामीले यो छोड्नेवाला छैनौँ। हस्, नमस्कार।
र कलाकार सदस्य साथीहरू, अध्यक्ष साथीहरू पनि हुनुहुन्छ। यो तपाईँको चाहिँ गोर्खीकोटदेखि तपाईँको चाहिँ यो हाम्रो चाहिँ माथिको जुन चाहिँ हाम्रो कैलाशनगर साइन्स क्याम्पस, त्यहाँ चाहिँ अहिले साइन्स क्याम्पस छ, त्यो एउटा चाहिँ त्यो भूभाग तानसेनको प्रपर भूभाग, त्यो तानसेन भनेर चिनिएको एउटा चाहिँ भूभाग हो। त्यो भित्र तपाईँको चाहिँ हामीले त्यो तानसेनको बस्तीलाई कसरी कायम राख्ने, कसरी त्यो तानसेनलाई चाहिँ त्यो उल्टा हामीले हेरेर तलबाट हामी साँझ गाडी चढेर आउँदै गर्दाखेरि त्यहाँनिरको आकारलाई हामी तानसेन भन्छौँ। त्यस कारण त्यसलाई हामीले प्रपर एउटा ट्रेडिसनल सिटीको रूपमा त्यसलाई चाहिँ एकदमै दाइले भने जस्तो एकदम बाटो ठुल्ठुलो बनाएर यहाँ चाहिँ मान्छे आउने अवस्था होइन, ट्रेडिसनल सिटीको रूपमा लिएर जानुपर्छ होइन।
गलत अर्थ नलगाउनुहोस् है एकैछिन है। यो सबै बाटो फराक भनेको छैन। अहिले नेपाल सरकारले बाटोको मापदण्ड सबैको कायम गरेर पर्छ भनेको छ भने उहाँले पनि त्यही भन्नुभयो।
ठिक छ होइन, त्यो त्यसमा भक्तपुर पनि पर्छ, त्यसमा स्थानीय निकायमा भक्तपुर पनि पर्छ, स्याङ्जा पनि पर्छ, गल्याङ पनि पर्छ। गल्याङमा पनि हाइवे गएको छ बाटोबाट, स्याङ्जामा पनि गएको छ, तपाईँको अहिले बिपी हाइवे चाहिँ भक्तपुरमा पनि गएको छ। तर त्यहाँको स्थानीय जनप्रतिनिधिले टिपिकल सिटीको रूपमा चाहिँ निर्णय गरेर तपाईँको त्यहाँको जुन जोग्राफी छ, जुन भूगोल छ, जुन अवस्था छ, त्यसलाई एज it is राखेर कसरी त्यसलाई चाहिँ आकर्षक गराउन सकिन्छ भनेर तपाईँको चाहिँ यही किसिमले निर्णय गरेर उनीहरूले पनि बुझाइरहेको अवस्था छ। तपाईँको सिद्धार्थ हाइवे तपाईँको चाहिँ गल्याङ किन भत्केको छैन, पुतली बजार स्याङ्जा किन भत्किरहेको छैन? हाइवे त त्यहाँ त त्यो त आजको हाइवे होइन, किन त्यो बस्ती बसिसकेपछि त्यसलाई विस्थापित गर्नको लागि गाह्रो हुन्छ। त्यस कारण वैकल्पिक रूपमा त्यो जुन चक्रपथको कुराहरू छ होइन, वैकल्पिक हाइवेको जस्तै तपाईँको चाहिँ अस्ति नै कुरा भयो, त्यो बाटोको जुन हामीले पिच गर्नुपर्ने कुरा पिच गर्ने, त्यहाँबाट गाडी कुर्छ, जुनसुकै गाडी पनि कुर्छ, टिप्पर मात्रै कुर्नुपर्छ भन्ने मान्यता हामीले त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ राखेको होइन, त्यहाँ जुनसुकै गाडी पनि गुड्न पाउनुपर्छ। र यो अहिले जुन तपाईँहरूले बस पार्क बनाउनु खोज्नु भएको छ, यो बस पार्क जुन चाहिँ नगरपालिकाको निर्णय भएर अहिले चाहिँ प्रक्रिया अगाडि बढेको छ, त्यो बस पार्क त्यहाँ बन्दै गर्दाखेरि तलबाट जुन बाइपासबाटै नै त्यो बस पार्कमा जाने वातावरण हामीले बनाउन सक्छौँ। यहाँ गाडी आइराख्नुपर्छ, यहाँको जनताहरूको कोही गाडीबाट झरेर कसैले कतिको सामान किनेको छैन। र हामीले यो तानसेनलाई टिपिकल सिटीको रूपमा डेभलप गर्नको लागि अब हामी सबै यहाँ आउनुभएका नागरिकहरूलाई पनि म के आग्रह गर्छु भने, अब हामीले भनेको हिजो गाउँको सोझा साझा या अब गाउँबाट आउने मान्छे हाम्रो चाहिँ ग्राहक थियो, तर आज हामी विश्व पर्यटकको रूपमा आउने मान्छेहरू हाम्रो ग्राहक हुन्, आन्तरिक पर्यटकको रूपमा आउने एउटा विद्यार्थी हाम्रो ग्राहक हुन् भनेर पसलदेखि लिएर तपाईँको चाहिँ पर्यटकीय सामानहरू राख्ने किसिमको कल्चर, त्यसको संस्कार, त्यसको संस्कृति र सरसफाइका कुराहरूलाई प्रायोरिटी दिएर त्यसलाई एज it is typical सिटीको रूपमा।
बसेर निर्णय गर्दाखेरि फुलबारी आज कुन अवस्थामा, तपाईँ हाम्रो आँगन अगाडिको फुलबारी कुन अवस्थामा, त्यहाँ बसेर इन्जिनियरले निर्णय गर्दाखेरि कुन अवस्थामा पुग्यो?
फागुन 15 गतेको दिनमा तानसेन नगरपालिकाको भोलि आइपर्ने समस्याहरूलाई समाधान गर्नको निम्ति अहिले नेपाल सरकारले के सोचेको छ भने तपाईँहरूले जुन दुईटा निर्णय हिजो हामीले नेपाल सरकारको कुनै पनि निकायबाट लेखित व्यवस्था छैन। यो सन्दर्भमा हामीले निर्वाचित प्रतिनिधिको सभामा पनि तानसेन नगरपालिकाको सडकहरूको बारेमा एउटा चोइस कायम गर्ने र कुन रूपमा लाने भन्ने कुराको जति बेला छलफल भएको छ। र अहिले फेरि नेपाल सरकारले यो सडकमा चाहिँ फेरि 755वटै निकायहरू वर्तमान सडकहरूको कुन कायम गर्ने, कति कायम गर्ने र त्यसलाई कसरी लाने भन्ने सम्बन्धमा अहिले चाहिँ एउटा चाहिँ पूर्वानुमान दिइराखेको छ। हामी सबै सडकहरूको चाहिँ मापदण्ड कायम गर्ने क्रममा छौँ। र जहाँसम्म अहिले सडकको कुरा छ, हाम्रो अहिले तानसेन नगरपालिकाले के भन्दाखेरि तानसेन नगरपालिका यहाँहरू सबैले जानेकै कुरा हो, औद्योगिक रूपमा अवस्था के छ, बाटो बन्द भइरहेको सन्दर्भमा, व्यापार व्यवसायहरू रोकिराखेको सन्दर्भ छ र अरू नगरपालिकाहरू अगाडि बढ्ने नसकेको सन्दर्भ छ। यो सन्दर्भमा अहिले हामी एउटा अवस्थाबाट हामी गुज्रिरहेका छौँ। नम्बर एक, अहिले लगभग योभन्दा अगाडि राजमार्गको कुरा गरिएको थियो, हामी तानसेन नगरपालिकाको बिचबाट गएको कारण धेरै क्षति हुनुभयो भन्ने कुराहरू आइसकेको छ। त्यो खोला ढुङ्गाई राजमार्ग अलि एरिया क्रस गरेर चाहिँ हामीले डेभलप गर्नु र अर्को कुरा कोरोलादेखि सुनौलीसम्म जाने राजमार्गको सन्दर्भ छ। त्यो कोरोलादेखि सुनौलीसम्म जाने कालीगण्डकी कोरिडोरलाई तानसेन नगरपालिकाबाट डाइभर्ट गर्न सक्यो भने चिन र भारतको बिचको व्यापारको जुन प्रवाह छ त्यो चाहिँ सुगम हुने र तानसेन नगरपालिका र जुन किसिमको एउटा व्यापारिक गतिविधि भइरहेको छ, एउटा विकास पनि भइरहेको छ, प्राथमिकताको साथ अगाडि बढ्ने। यस्तो सँगसँगै यहाँले विगतमा कुरा गर्नुभएको छ, तानसेन नगरपालिकाको पर्यटन बस पार्क लामो समयदेखि चलाउन नपाएको निर्णय गरेको अवस्थामा नगरपालिका बसेपछि र त्यो निर्णय कार्यान्वयन हुन सकेको थिएन। अहिले हामीले 100 रोपनी जग्गा प्राप्त गर्ने अवस्थामा पुगेका छौँ र त्यहाँ बस पार्क गर्ने बस टर्मिनल र बस डिपोको चाहिँ गर्छ। हामीले यो बाटो प्रयोग गरेन भने फेरि अर्को एउटा चाहिँ तानसेन नगरपालिकाको सहरमा बस डिपो लगाउने भन्ने कुरालाई ध्यानमा राखेर हामीले यो बाटोलाई अहिले पत्र जुन एउटा विगतमा के छन् तपाईँहरूले अब यो राजपत्र मसँग पनि छ होइन, तपाईँहरूले उल्लेख पनि गर्नुभएको छ सवारी सडक भनिएको छ भनेर। तर हामीले सडक डिभिजन कार्यालय लगायत सबैसँग छलफल गर्दाखेरि के भन्दा अहिले पनि यो सहायक राजमार्ग हो, यसमा गर्न हुँदैन। यसको अन्तिम एउटा चाहिँ सिमाना भनेको चाहिँ 15 मिटर हो र घटाउनु पर्दाखेरि कति घटाउने भनेर हामीले सोध्यौँ। सोद्धाखेरि के भन्यो भन्दाखेरि हाम्रो प्राविधिक अनुसार घटाउने तरिका अनुसार हामीले एउटा मोडरेट एउटा 10 मिटरको चाहिँ हामी निर्णय गऱ्यौँ। त्यसपछि हामी छलफल र अन्तर्क्रियालाई अगाडि बढाउँदै जाँदाखेरि चाहिँ सर्वसम्मत रूपमा यो निर्णय गरेको हो। अब निर्णय।
बाइपास चाहिँ अलिक परबाट गइसकेपछि जनताहरूले आफै नै आफ्नो सडकहरू वाइड गरेर त्यहाँ लगिराखेको सन्दर्भ छ। हामी यो सडकलाई चाहिँ निर्माण गर्ने सवालमा जति ढिलो हुन्छ त्यति धेरै क्षति हुन सक्छ, होइन? हामी के कुरामा चाहिँ सहमत छौँ भने कति त्यहाँ क्षति हुन्छ यो कुराको निर्क्यौल गर्न लाग्छ। तर हामी सबै नागरिक समाजका भित्र हामीहरूले छलफल गर्ने भन्ने नै हाम्रो आशय छ। कसरी यो निर्णय तयारी गयो, कसरी आयो तपाईँहरूका, यो मलाई थाहा छैन। तर पनि के हो भने यसले राम्रो पनि गरेको छ। तपाईँहरूको मनमा भावना के रहेछ, तपाईँहरूको चाहना के रहेछ भन्ने कुरा हामीले थाहा पाएका छौँ र यसलाई हामीले बोर्डमा राखेर निर्णय गर्छौँ र तत्कालै हामी त्यसमा ड्युटी गर्छौँ। हामीले भनेको अहिले 10 मिटरलाई चाहिँ हामी संशोधन गर्दाखेरि कति घरलाई साह्रै केही पनि नहुने हामी मर्का पर्दो रहेछ। अहिले हामीलाई